कसले चोरेको पैसा? होइन, कसले चोरेको?
सानो बुनुले त्यो बुनुले।
हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। र आज फेरि अर्को भिडियो लिएर म तपाईँहरूको माझ आइसकेको छु। अनि आज चाहिँ शनिबार, हामी चाहिँ टक्क मुढे डाँडातिर गएर यसो हावा खाने भनेर प्लान भएर हामी चाहिँ निस्किन लागेको छौँ। र यता हाम्रो सरजी हुनुहुन्छ, हाम्रो अर्को मिसजी आउनै भएको छैन। यता हाम्रो घरबेटी साउनी हुनुहुन्छ, पैसा च्याउँदै हुनुहुन्छ के कति छ भनेर होइन। कति रहेछ साउनी, कति रहेछ पैसा?
अझै केटाकेटीले फुर्ती किनेर खायो कि क्या हो?
आमामा टन्नै रहेछ नि पैसा त।
देख्नुभयो सर तपाईँले?
फुर्टी हामी त अहिले भर्खर आएको, पैसा लगेछ।
अनि छैन त पैसा।
अब चाहिँ हामी एकछिन यसो बसेर हामी चाहिँ हावा खान जानुपर्ने हुन्छ।
उसले।
फुर्टी झिकेर खाएको पैसा खोइ?
हो त, कुन पसलमा किनेको रोटी चाहिँ?
फुर्टी खाएको पैसा खोइ? त्यहाँ छ।
खै खै गोजीमा छ पैसा?
छैन।
ल यहाँ चाहिँ पुरै खान तलासी भइरहेछ होइन।
500 पैसा झिकेर कहाँ किनेछ नि? त्यहाँ लग्यो कि कहाँ लग्यो?
खै फुर्टी झिकेर खाएको हो? हो
कसले झिकेको पैसा?
उसले।
अनि कतिवटा फुर्ती किन्यौ?
ल है ल है, कति कति छ गोजीमा, के छ?
कहाँ किनेको फुर्ती? कहाँ किनेको? कहाँ किनेको फुर्ती चाहिँ?
लु त लु, के हो आमा अनि यस्तो के भयो? मिठो छ फुर्टी? मिठो छ? मिठो छ?
महँगो।
खै उजालको चाहिँ फुर्ती खै?
मेरो फुर्ती।
एउटा मात्रै किनेको कि दुईवटा किनेको?
एउटा मात्र, उसले मात्र खाए।
कसले चोरेको पैसा? होइन, कसले चोरेको?
सानो बुनुले चाहिँ हो, बुनुले चाहिँ हो नि। अनि कहाँ गएर फुर्ती किन्यौ? दादाले हो? अनि फुर्ती कसले किनेको?
उसले हो। पाँचवटा खाएको उसले, पाँचवटा, यतिवटा खाएको उसले त, खाइसकेको उसले त। कसलाई नदी।
पाँचवटा।
पैसा चाहिँ कसले झिकेको?
यतिवटा अरे नि त, पाँचवटा भयो।
पैसा कसले झिकेको? हाँ
पैसा कसले झिकेको? बुनुले नि।
बक्साबाट पैसा झिकेको हो।
रा
तिमीले झिकेको होइन? अनि म त्यता जानु आँटेको छु अनि पैसा झिकेर,
यत्रो यत्रो भएको छैन, अर्कोलाई दोष लाउँछ नि त।
दोष लाउने बानी भइसकेको बा।
पैसा झिकेर, पैसा झिकेर।
के गरेको पैसा? खै पैसा झिकेर चाहिँ के गरेको?
पैसा झिकेर के किन्यौ सानो?
कतिवटा फुर्टी किनेको?
कतिवटा फुर्ती किनेको
कतिवटा? दुईटा किनेको फुर्टीले पैसा झिकेर।
दुईवटा तिनवटा अरे।
कहाँबाट पैसा निकालेको?
पैसा
उसले।
बक्साबाट हो? कहाँबाट?
कहाँदेखि पैसा झिकेको?
गोजीबाट?
हाँ पैसा झिकेर कहाँ किन्नु गएको?
ऊ पर पसलमा गएको नि।
कतिवटा किनेको रे? दुईटा? पाँचवटा? अनि कसले खाएको?
उसले मात्र खायो।
उसले खाएको? उसले खाएको?
मैले।
कतिवटा?
पाँचवटा खाएको क्या।
हामी चाहिँ जाँदैछौँ होइन, गाइजहरू अगाडि छन्। सो गाइज हामी चाहिँ डाँडा जाने भनेर जाँदैछौँ। हामी अन the way बाटोमा छौँ है। यता चाहिँ यस्तो दामी दामी रोडहरू छ माथितिर जानको लागि चाहिँ। तपाईँहरू देख्न सक्नुहुन्छ रोड है। अहिले चाहिँ हामी मुन्दुम
ट्रेलमा छौँ।
ठ्याक्क अपोजिट साइड मुनिपट्टि
ए रोशन सर मुन्दुम ट्रेल जाने भनेर सोध्दै हुनुहुन्थ्यो।
हाम्रो मुढे डाँडामा आइपुगेको छौँ। तर मौसम चाहिँ ठिक छ है अहिले। अहिले जे होस् नुहाइवरी हावा चिसो खानु आएको छौँ।
एकदम।
अब हामी चाहिँ यहाँदेखि अलिकति माथितिर छिर्छौँ। लु त, you go first, I go last. ल है, फेरि भैँसी लड्यो है माया भुइँबाट भिरबाट हेर भन्दै
260।
ठेल्नुपर्छ। लु त लु त लु त, ओहो
के भयो?
है, यत्तिको चाहिँ हुनुपर्छ है। संवेदनशील मान्छे फेरि छुस्स गयो भने फक्क काट्छ नि ढुङ्गाले त। आम्मामामा, ल ल, त्यसो भए यति भएपछि Mount Everest easily, Mount Everest easily.
उनीहरू त तन्किहाल्छ नि, फोटो खिच्नलाई पो गाह्रो छ।
सकिन्छ अनि।
यति माथि त सकिहाल्छ नि। मृग खेदेको मान्छे हौ, मृग खेदेर हिँडेको मान्छे हौ।
हजुर।
तर मा कसम भन्नुपर्दाखेरि नि यस्तो मिठो हावा आइरहेछ, यस्तो मिठो, यस्तो मजा भइरहेछ नि। तर अहिले अलिक जाडो हुन थालेपछि चाहिँ अलिक नमजा नि लाग्न सक्छ, तर अहिलेको लागि चाहिँ यस्तो मजा भएको छ। हामी कहाँसम्म पुग्ने हो? यतै डिलतिर बसौँ हौ, यतै।
मैले सानो खालको यस्तो हुँदाखेरि यहाँ भिडियो बनाउन आउँदाखेरि मेरो भाँचिएर यस्तोमा अड्केर
लु बधाई छ तपाईँलाई, त्यसो भए कङ्ग्रेचुलेसन त्यसको लागि। टिकटक बन्दैछ यता है। भात नम्मा भाँची नम्मा।
भाँचिँदिनँ म।
आमा स्याडो मात्र छ त। अहिले चाहिँ यस्तो मजा भइरहेछ नि यहाँ बस्न, किनभने अलिकति जाडो बढ्दै बढ्दै गएको छ, तर एकदम रमाइलो लागिरहेछ। टिकटक बनाउनेहरू यता छन्, यता हुनुहुन्छ हाम्रो मिस दिपा टिकटकर, यता हुनुहुन्छ हाम्रो साइन्टिस्ट मिस्टर भोजराज श्रेष्ठ। उहाँले चाहिँ अघि केही कुरा होइन खोज्दै हुनुहुन्थ्यो, केही गर्न सक्छु कि। उहाँले चाहिँ के हो, साइन्टिस्टले साइन्टिफिक युज गरेर यो बनाइसक्नुभयो अरे होइन।
यो बनाइसकेँ मैले।
अहिले चाहिँ हाम्रो चाहिँ टिकटकर मिसको टिकटक बनिसके जस्तो लागिरहेछ।
यो मन पनि बेचिदिन्थे, बेच्न मिल्ने भए।
हामी चाहिँ होइन अब एक्सट्रिम खाने हो। के के लिएको? चिप्स हो, लेज हो, लेज।
बाबा चामलिङमा चाहिँ किनेको।
मेरो दुध के भयो भनेको होइन, तातो भयो होला।
नमिठो छ यार। अनि झन् चिसो ठाउँमा आएको तातो छ त। ए घिचो बा घिचो। बस्नु न यार, यस्तो राम्रो भ्यू छ, यस्तो रमाइलो ठाउँ होइन। यतापट्टि यो चाहिँ हाम्रो काठमाडौँ जाने हाइवे हो।
यो पाइप
यतापट्टि दिक्तेल, यतापट्टि काठमाडौँ, यता हुर्लुङ, उता
बेला पनि राउन्ड
हो, यो पनि महँगोबाट किनेको होला, यो ऊबाट किनेको होइन, ब्ल्याक बटबाट।
नुनथला, पर बुइपा है। अनि हामी चाहिँ टक्क मुढे डाँडामा बसेर
मिलन केन्द्रको टी सर्ट।
ल पल्सर आयो है नयाँ बाइकहरू।
ए बाइकको।
अहिले चाहिँ 4 पनि बजिसकेको छ र घाम पनि छलिँदै गएको छ र अहिले चाहिँ अलिक जाडो जाडो हुन थालिसक्यो है।
ए
अब चाहिँ हामी दिक्तेलै झर्नुपर्ने हुन्छ, फेर्नुपर्ने हुन्छ।
We are back to home.
We are back to home. So हामी चाहिँ के छ, कस्तो भयो आजको दिन?
यो छ,
आजको दिन कस्तो भयो?
यो बच्चा अलिअलि तर म निक्लिने छु भन्ने खालको
यता हाम्रो सर के भन्छ, जाडोले काँडा पलाइसक्यो भन्ने कुरो आयो है।
अझै केही मान्छे आयो भने बोज्छ अहिले त।
अनि यहाँबाट चाहिँ यस्तो मौसम चाहिँ यस्तो दामी भइरहेछ नि, जस गर्मीको बेला चिसो र तपाईँहरूले भ्यू पनि देख्न सक्नुहुन्छ, यस्तो बबाल आइरहेछ कि।
के भन्छ
ल बाबा, जारो बाबा जारो, हामफालो। कति गाह्रो है ठुलो मान्छे मोटो मान्छेलाई।
यस्तो पो हालेको रहेछ।
ए यस्तो हाल्दो रहेछ, अलकत्रा हाल्दै हिँडेको रहेछ।
यो ढुङ्गा उछिटिन्छ नि त।
ए यति हालेर जम्मा यति हाल्नलाई कत्रो बेर लाग्यो तिनीहरूले।
ओहो फुटो
चल्दो रह त्यो
हो, त्यही अठाओस् भनेर हालेको।
गयो यार।
कत्रो बेर लाएर हाल्यो तिनीहरूले त।
सो मैले पनि आजको मेरो भ्लग यहीँ अन्त्य गरेँ। फेरि हामी नेक्स्ट भिडियोमा आउनेछु है, नेक्स्ट भिडियोमा फेरि हामी आउनेछौँ। त्यतिखेरसम्मको लागि स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। धन्यवाद।